हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। आज दाउनेदेखि बर्दघाट त्रिवेणी चोकसम्मको यात्रा रहन्छ। भिडियो सँगसँगै रहनुहोला। दाउने सडक खण्डको बाटोको ताजा अपडेट दिन म यो भिडियो लिएर आएको छु। आशा छ सबैले मन पराइदिनु हुनेछ। मौसम सही भए केही समयको जाम रहने दाउने सडक खण्डको यो सडक वर्षायाममा घन्टौँ समय जाममा परेका यात्रीहरूको गुनासो छ। दाउने सडक खण्डमा यात्रा गर्दा यात्री तथा साधनहरू जाममा नपरी दाउने सडक पार नभएको कुनै दिन छैन होला। तापनि काम कति भयो, दाउने सडकको आजको अवस्था जस्ताको त्यस्तै देखाउने छु। अन्तिमसम्म रहेर हेरेर साथ दिनुहोला। सडकको निर्माण गति गुणस्तरमा हुनुपर्छ, तर हाम्रो नेपालमा ठिक विपरीत छ, जसकारण यात्रामा हिँड्दा हामी नेपालीहरूले जाम नपरेको सायद कुनै दिन छैन होला। धुलो र हिलो हुने नेपालका सडकमा जति यात्रा गर्ने यात्रीहरूलाई सास्ती छ, त्योभन्दा बढी दाउने दुम्कीबासको क्षेत्रमा बस्ने बासिन्दाहरूलाई पनि सास्ती रहेको देख्न सकिन्छ। दाउने सडकको आजको बाटोको अवस्था देख्दा एक वर्षमा पुरा हुन्छ कि भन्ने आश जागेको छ। हेर्दै जाउँ कामको तीव्रताले कस्तो परिणाम दिनेछ।
तयारी हुँदैछ। यस्तो छ।
दाउने सडक खण्डमा ठाउँ ठाउँमा एक साइड आरसीसी ढलान भइसकेको र कहीँ हुन लागेको भिडियोमा हामी देख्न सकिन्छ र कामले पनि तीव्रता पाएको भिडियोमै प्रत्यक्ष हजुरहरूले देख्न सक्नुहुन्छ।
निकै हाइटमा बनेको छ, देख्न सक्नुहुन्छ।
बुटोल नारायणघाट सडक खण्डको यो बिचको दाउन्ने सडक खण्ड, यो बर्घाटतिर जाने जुन यो रोड हजुरहरूले प्रत्यक्ष देखिराख्नु भएको छ, पहिलाभन्दा धेरै चाक्लो र साइडबाट पर्खाल र पानीको निकास हुने नालामा कामको तीव्रता बढी भएको देख्न पाइन्छ। बुटोल नारायणघाट सडकको बिचमा पर्ने यो दाउन्ने सडक चाँडैभन्दा चाँडै गुणस्तर र सुविधायुक्त सडक बनेको देख्न पाइयोस्। दाउन्ने सडक खण्डमा काम तीव्र गतिमा भइरहेको छ। आरसीसी ढलान पनि कहीँ भइसकेको, कहीँ हुने तयारीमा छ। सो काममा तीव्रता बढी भएको यो सडक खण्डमा अहिलेको अवस्थामा देख्न सकिन्छ। हजुरहरूले यो भिडियोमा देखिरहनु भएको जाम त्यति ठुलो जाम होइन। अगाडि आरसीसी ढलान एक साइडमा भइसकेको र साधनहरू एक साइड मात्रै गुडेको हुनाले सो एक साइडको यो जाम केही समयको जाम हो, 5-10 मिनटको। हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। दाउन्नेदेखि बर्घाट झर्ने क्रममा यो दाउन्ने सडक जुन हजुरहरूले यो भिडियोमा देखिराख्नु भएको छ, यो पिच करिब 3 किलोमिटरमा पिच रहेको छ र यो पिचबाट अहिले सरर हजुरहरू बर्दघाट झर्न सक्नुहुनेछ। साथीहरू, आजको यात्रा दाउन्ने बजारदेखि बर्दघाट त्रिवेणी चोकसम्मको यात्रा थियो। सो यो भिडियोमा हजुरले देखिराख्नुभएको छ र बाटोको के कस्तो अवस्था थियो, के कस्ता काम भइरहेका छन्, सबै गतिविधिहरू, सबै जानकारी मैले यो भिडियोमा दिएँ। आशा छ हजुर सबैलाई मन पर्यो होला। र यस्तै पिच दाउन्नेदेखि बर्दघाटको मात्रै नभएर बुटोलदेखि बर्घाटसम्मको भइदियोस्। सबै यात्रीहरूलाई यात्रा गर्दा शास्त्री नहोस् भन्दै म अभिषेक पौडेल हजुरहरूबाट बिदा चाहन्छु। हजुर सबैको यात्रा सफल रहोस्। नेपालको जय होस्।